यदि तपाईहरुको एनसेलको सिममा जिरो ब्यालेन्स छ र तपाईहरु चाहिँ जिरो ब्यालेन्सबाट फ्रीमा तपाईहरु चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ कल गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु चाहिँ रिचार्ज नपाइने अवस्थामा हुनुहुन्छ र तपाईहरु चाहिँ इमर्जेन्सी कसैलाई चाहिँ कल गर्नुपर्ने छ भने तपाईहरु चाहिँ यो ट्रिकलाई चाहिँ अपनाउन सक्नुहुन्छ है त। यसको लागि साथीहरु तपाईहरुले चाहिँ आफ्नो मोबाइलको डायल प्याडमा जाने, डायल प्याडमा गइसकेपछि तपाईहरु चाहिँ टाइप गर्नुपर्ने हुन्छ 17102। यदि टाइप गरेर तपाईहरुले अब कुन व्यक्तिलाई चाहिँ कल गर्न चाहनु भएको छ त्यस व्यक्तिको मोबाइल नम्बर चाहिँ टाइप गर्नुपर्ने हुन्छ है त। यसरी मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईहरुले चाहिँ कल गर्नुपर्ने हुन्छ र कल गरिसकेपछि जुन व्यक्तिलाई चाहिँ तपाईहरुले कल गर्नुभएको छ त्यस व्यक्तिले चाहिँ 1 थिचेर चाहिँ कल रिसिभ गर्नुपर्ने हुन्छ है त। कल रिसिभ गरिसकेपछि चाहिँ तपाईहरुले जुन व्यक्तिले चाहिँ कल गर्नुभएको छ त्यस व्यक्तिको ब्यालेन्स चाहिँ काट्ने गर्छ है त। तपाईहरुको ब्यालेन्स चाहिँ जिरो छ भने यसरी चाहिँ तपाईहरुले फ्रीमा एनसेलबाट तपाईहरुले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ कल गर्न सक्नुहुन्छ। तर यसमा के हुन्छ भन्दा जुन व्यक्तिले चाहिँ तपाईहरुले चाहिँ कल गर्नुभएको छ त्यस व्यक्तिको चाहिँ ब्यालेन्स चाहिँ कट्ने गर्छ र तपाईहरुले चाहिँ कल गर्ने तरिका यही नै हो साथीहरु। र जुन व्यक्तिले चाहिँ कल गर्नुभएको छ त्यो व्यक्तिले चाहिँ कल रिसिभ गर्नको लागि चाहिँ 1 थिच्नुपर्ने हुन्छ भने 2 थिचेपछि चाहिँ कल चाहिँ कट हुन्छ है त।